हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आज शिवरात्रिमा यसरी बारीबाट हजुरहरूसँग आइसकेँ। अनि आज मेरो काम भनेको यस्तो प्याजमा पानी लगाउने काम छ, अनि लसुनमा पानी लगाउने, यस्तो गोपीहरू खाइसक्यो। आज यसरी सबै चिजमा पानी लगाउने काम छ। प्याज त ठुलो ठुलो भइसक्यो कि, अनि यस्तो ठुलो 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 भइसक्यो। यसलाई यस्तो झार उम्रेछ, अनि यसलाई पानी त लगाउनु परिहाल्यो। हजुरहरूलाई नि त थाहा छ होला। यसरी प्याजमा हेर्नु न कस्तो झार छ कि, यो धेरै झार छ। यो झार कसरी गोड्ने होला भन्ने के। अनि फेरि प्याज पनि त धेरै छ नि त हाम्रो, त्यसैले गर्दाखेरि अब यता फेरि यो बोडी के, यो बोडी रोपेको मैले देखाएको थिएँ नि त हजुरहरूलाई। अनि यसरी बोडी उम्रिसकेछ यसरी। अनि यो बोडीलाई नि पानी लगाइदिनु पर्छ फेरि, पानी नभएर हेर्नु न यस्तो सुक्खा छ कि। अहिले पानी आएपछि यस्तो शीतल हुन्छ, पुरा हरियाली भरिन्छ के पानी लगाइसकेपछि। तर अहिले त धेरै सुक्खा भयो के। अनि यस्तो फुर्सद नै नभएर के यस्तो राम्रो उम्रेछ के, हेर्नु न यस्तो राम्रो उम्रेछ। मैले यसलाई पानी लगाएर हजुरहरूलाई फलेको पनि देखाउने छु। बाहिर बाहिर चराको आवाज आह, हेर्नु न। लसुनहरू पनि पानी नभएर कि कस्तो सुकिसक्यो कि, टुप्पा सुकिसक्यो कि, म थिएन नि त। त्यसैले गर्दाखेरि जे चिजले नि पानी मल खोज्ने कि, पानी मल भएपछि छिटो राम्रो उत्पादन हुने, अनि पानी मल नभएपछि त नहुँदो रहेछ कि। त्यसैले गर्दाखेरि आज त धेरै चिज काम छ कि मेरो। यस्तो लसुन सब प्याज सुकेछ, अनि कोपीहरू हेर्नु न यस्तो भइसक्यो कि यो पानी नभएर। अनि यहाँ मैले आलु रोपेको, यहाँ मुला थियो नि त, मुला खनेर आलु रोपेको। अनि त्यसपछि आएर हाम्रो खुर्सानी बारीमा खुर्सानी पाकेछ, हेर्नुहोस् त। यो पनि टिप्न नभ्याएर रहेको के, यस्तो पाकिसकेछ कि खुर्सानीहरू पनि यस्तरी पाकिसकेछ खुर्सानीहरू पनि। यता पनि पाकेछ कि। आफ्नो लागि खानाको लागि त्यस्तो मजाले पाक्छ कि के गर्ने खानाको लागि। यता चम्चेर साग नै छ। अनि फेरि यता बोडी रोपिदिइसकेँ। यहाँ आलु रोपिदिएको थोरै भए पनि पछि खानु हुन्छ नि त। अब के गर्ने साथीहरू, घरमा बसेर टाइम पास पनि गर्नु पर्यो, अनि काम पनि गर्नु पर्यो। अनि खानाको लागि धनियाँ पनि छ हामीसँग। अनि बाहिर हावा चाहिरह के चराहरूको। गाजर अझै सकिएन के खाएर, आजलाई दिउँसोमा खानुपर्छ गाजर। अनि यहाँ गोपी के मम्मा कति ठुल्ठुलो, कति ठुल्ठुलो डल्ला छ के, हेर्नु न। बाबा धेरै त छैन, फेरि यति छ ठुलो डल्लाको, तर धेरै ठुलो छ के। ल त साथीहरू, म आजलाई बिदा हुन्छु होला। यो पानी चार्नु छ, सबैमा पानी चार्नु छ, यसलाई खन्नु छ, अनि यता पनि पानी चार्नु छ, यता लसुनमा पनि पानी चार्नु छ। आज जताततै काम छ कि मेरो। ल हस् त, बाई बाई, फेरि भेटौँला है त हजुरहरू सामु।